सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका वडा नम्बर 12 मा अवस्थित धार्मिक तथा सांस्कृतिक आस्थाको केन्द्र बजलादेवी मन्दिरमा मङ्सिर 22 गते बृहत सांस्कृतिक कार्यक्रम तथा झाँक्री नाच प्रदर्शन सहित पञ्चमी मेला 2082 भव्य रूपमा सम्पन्न भएको छ। बजलादेवी मन्दिर संरक्षण समितिको आयोजनामा सम्पन्न उक्त कार्यक्रम हाम्रो संस्कार संस्कृति हाम्रो अमूल्य सम्पत्ति भन्ने मूल नाराका साथ सञ्चालन गरिएको थियो। स्थानीय सांस्कृतिक परम्परा र धार्मिक आस्थाको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा उल्लेख्य सङ्ख्यामा भक्तजन तथा दर्शकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा मेलम्ची नगरपालिकाकी उपप्रमुख उमा प्रधान प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने नगर प्रशासकीय अधिकृत निमेश मिश्र, पूर्व जिल्ला समन्वय समिति प्रमुख कृष्ण गोपाल तामाङ, योल्मो सिन्धु मेलम्ची उपत्यका समितिका अध्यक्ष उपेन्द्र तामाङ तथा वडा नम्बर 12 का अध्यक्ष गणेश बहादुर तामाङ विशेष अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। कार्यक्रमको सभापतित्व सुरेश तामाङले गर्नुभएको थियो। मेलालाई थप आकर्षक र मनोरञ्जनात्मक बनाउन ख्यातिप्राप्त कलाकारहरूको साङ्गीतिक प्रस्तुति राखिएको थियो। कार्यक्रममा योगेश लामा, भीमसेन खतिवडा, बलबहादुर वाइबा, वामदेव भार, राधिका ठकाल, गीता योन्जन, अर्जुन सुन्दास तथा बालिका तामाङले उत्कृष्ट प्रस्तुति दिँदै दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए।
डम्फु बजाउँदा कति राम्रो सुहाएको मैचाङ बजाउँदा। सर घोरले र मामा ठुली फैलामी गोजाया मामा फैलामी गोजाया।
साथै परम्परागत झाँक्री नाच प्रदर्शनले स्थानीय मौलिक संस्कृतिलाई जीवन्त बनाएको थियो। सहभागिता अतिथिहरूले यस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले समाजलाई एकबद्धता गर्दै मौलिक पहिचान जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने धारणा व्यक्त गरेका थिए।
सही बुम्पा सही सही सही। खोलामा मनगी गेलबो।
बजलादेवी पञ्चमी मेलाले धार्मिक आस्था, सांस्कृतिक चेतना र स्थानीय प्रतिभाको प्रवर्धनमा टेवा पुर्याएको आयोजक समितिले जनाएको छ। यसैगरी भोलिपल्टको दिन बजलादेवी मन्दिर परिसरमा झाँक्री नाचसहित परम्परागत कुल पूजा समेत सम्पन्न गरिएको थियो। झाँक्री नाच मार्फत देवी देवताप्रति श्रद्धा, कुलदेवताको पूजा तथा धार्मिक आस्था अभिव्यक्त गरिएको उक्त कार्यक्रममा स्थानीय बासिन्दाहरूको उल्लेख्य सहभागिता रहेको थियो। कुल पूजाले वंश परम्परा र समुदाय बीचको एकता मजबुत बनाएको सहभागीहरूले बताएका छन्। आयोजक समितिका अनुसार बजलादेवी पञ्चमी मेला केवल मनोरञ्जनको माध्यम मात्र नभई धार्मिक आस्था, सांस्कृतिक पहिचान र सामाजिक एकताको प्रतीक बनेको छ। यस्ता कार्यक्रमलाई आगामी वर्षहरूमा अझ व्यवस्थित र निरन्तरता दिइने प्रतिबद्धता समेत व्यक्त गरेको छ।